भारतको चण्डीगढमा युवा व्यवसायी रामजीले गरे भोजराज थापालाई भव्य स्वागत। चुनावमा उठ्ने विषयमा पत्रकार भोजराज थापाले दिए यस्तो प्रतिक्रिया।
प्रवासी नेपाली दाजुभाइहरूको माया उठेको
ओहो, माला
बाटो भारत आउनु थाहा छ नेपालमा अब
लगाएर यो सम्मान व्यक्त गर्नुभएको छ।
कति कस्तो काम गरिरहनु भएको छ हाम्रो भोजराज सरले।
चण्डीगढ आएका छ युवा व्यवसायी
यहाँहरूलाई हामीले अब धेरै धेरै स्वागत गर्नुपर्छ।
रामजी,
यो त अझै कम हो सर, हजुरलाई त यति केही पनि होइन है, सानो हो
जसले भारतको चण्डीगढमा वर्षौँदेखि व्यवसाय गर्दै आउनुभएको छ।
ओहो, पैसाले कुरी
हाम्रो नै सर। आज हामी जिउँदो भगवानको दर्शन गर्दैछौँ है, सबैजनाले हेर्नु होला यो भिडियोलाई धेरै धेरै सेयर लाइक गर्नु होला है।
दुईटा माला दिनुहोस्, दुईटा माला ल हजुरहरूलाई है स्वागत छ, welcome. चण्डीगढमा एकदमै तपाईहरुको पाइला टेक्न पाएर यो चण्डीगढ एकदमै शुद्ध भएको छ। हरेक नेपालीहरूलाई तपाईहरुले जसरी
कसरी साट्न चाहनुहुन्छ सर?
होइन, म त अब यो अलिकति फरक काममा आएको थियौँ दिल्ली, त्यसपछि आज भोजराज सरसँग म यहाँ अप्रत्याशित रूपमा यहाँ आइपुगेको हो।
हजुर हजुर।
यति धेरैसँग भेटघाट भयो, यहाँ बस्ने नेपालीहरूसँग भेटघाट भयो, यो सम्मान पाइयो, यो माया पाएँ, खुसी लाग्यो। र अझ भोजराज सर मलाई पछिल्लो समय म यो 2-3 दिन म भोजराज सरसँग सँगसँगै हिँडिरहेको छु। जब त्यो भुइँ मान्छेको आवाज, भुइँ मान्छेसँग काम गर्ने मान्छे, म अलिकति राजनीति विषयमा बढी छु, मलाई राजनीति विषयका मान्छेहरू अलिकति हेर्नुहुन्छ, तर मलाई भोजराज सरको हरेक व्यक्तिले उहाँलाई गरेको माया, जहाँ देख्छु उहाँप्रति राखेको चासो मलाई साँच्चै गजब लाग्यो सर। यो तपाईँसँग योभन्दा अगाडि मैले जेनजी आन्दोलन पछाडि हामीले एउटा प्रहरी चौकी बनाउने क्रममा पनि सँगसँगै तपाईँसँग हिँडेको थिएँ र त्यस पछाडि आज यहाँ दिल्ली लगायत यहाँसम्म पन्जाबसम्म आइपुग्दाखेरि जे देखेँ नि तपाईँले गरेको काम खतरा हो सर।
हजुर।
अनि तपाईँ दुवैजनाको तस्बिरले आज फेसबुकका वालहरू रङ्गिएका छन्। तपाईँहरूको साँच्चीकै जनताको माहौल।
त्यो चाहिँ मेरो चाहना फेरि राजीव सरलाई भेट्ने बेला जहिले भन्छु तपाईँ जतिको मान्छे आउनुपर्छ भन्छ, अनि फेरि उहाँले त्यही सेम टु you भन्नुहुन्छ। अनि म मेरो
तर एउटा कुरा सत्य हो, एउटा कुरा चाहिँ के हो भने ढिलो चाँडो भोजराज थापा या म आउनु त पर्छ, आउनुपर्छ, तर कुन रूपमा आउँछौँ, कसरी आउँछौँ भन्ने कुरा चाहिँ त्यो यकिन छैन। कतिपय सोसियल मिडियामा, सामाजिक सञ्जालमा आएका कुराहरू ठ्याक्कै त्यही नहुन नि सक्छन् या त्यसका नजिक पनि हुन सक्छन्, तर
म चाहिँ म अलिकति है यहाँनिर मैले हिजो गरेको मैले आज गर्ने पनि मैले पत्रकारिता हो भनेर मैले भन्दैन। बरु राजीव सरले गर्ने चाहिँ त्यो पत्रकारिता हो मेरो नजरबाट, तर मैले गर्ने चाहिँ पत्रकारिता हो भन्ने चाहिँ मलाई लाग्दैन। बरु पत्रकारिताको माध्यमबाट मैले समाजलाई केही अथवा सामाजिक कार्य गरेको चाहिँ मलाई अनुभूति हुन्छ। मलाई एउटा सामाजिक व्यक्तित्वको रूपमा लिइदिनु होला भन्छु मैले सधैँभरि। र भोलि पनि यदि मैले राजनीति गरेछु भने पनि त्यो राजनीति हुने छैन, त्यो पनि सामाजिक कार्य नै हुनेछ। राजनीतिको परिभाषा यति नराम्रो बनाइदिनु भएको छ, सबै मैले देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु। राजनीतिमा छिर्ने बित्तिकै यो फस्छ, यो जेल जान्छ भन्नुहुन्छ। त्यो मेरो मलाई गर्ने मायाले गर्दा पनि होला, योभन्दा अगाडिका ती नजिरहरू देखेर पनि होला। तर सधैँ एकनासको हुँदैन, परिवर्तन त गर्नुपर्छ। राजनीतिमा आउनेहरू त्यही हुन्छ नि, गुन्डागर्दी गरेरै होइन, ब्याकग्राउन्डै खराब भएकाहरू, बाहुबली स्टाइलले आउनेहरूले मात्र राजनीति गर्ने हो भन्ने होइन।
बाहुबली स्टाइलले।
वास्तवमा भने नि समाज रूपान्तरण गर्न समाजमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरू जसले आफ्नो परिवारलाई भन्दा पनि अरूको परिवारलाई माया गर्यो, त्यो व्यक्ति राजनीतिमा आउनुपर्ने हो खासमा भन्ने हो भने। अनि त्यही नआएको कारणले गर्दा सायद यो किसिमको भाष्य खडा भयो कि राजनीति फोहोरी खेल हो भन्ने। अब त्यो फोहोर सफा गर्नको लागि तपाईँ हामी सबै जुट्नुपर्छ, लाग्नुपर्छ। र अहिले ठ्याक्कै यो राजनीतिको विषयमा चाहिँ मैले केही भन्ने पक्षमा छैन। मेरा शुभचिन्तक साथीहरूले म यहाँ आउँदा पनि उहाँहरूले पनि मलाई त्यो भन्नु भइरहेको छ, राजनीतिमा आउनुपर्छ आउनुपर्छ भन्नुभएको छ। तर यो विषयमा सोच्दैछु, छिट्टै डिसिसन लिन्छु। तर मैले अहिले ठ्याक्कै भनिहालेँ भने भोलि धेरैजनाको उद्धार गर्नुपर्ने छ। चुनाव आउन अझै 3 महिना छैन फागुनमा, त्यहाँसम्म पुग्दा त कम्तीमा मलाई 10-12 जनाको उद्धार त गर्नु छ नि त, होइन?
अनि मैले खिचेका भिडियोहरू छन्, ती भिडियोहरू राख्नु छ, उहाँहरूलाई सहयोग गर्नु छ। अहिले मैले घोषणा गरेँ म राजनीतिमा आउँछु भन्दा भोलि बिहान उहाँहरूको भिडियो राखेँ अथवा उहाँहरूको लागि मैले सहयोग माग्थेँ, उहाँहरूको उद्धार गरिरहँदा राजनीतिक गन्ध त्यहाँनिर नदेखा परोस् भन्नको लागि पनि मैले यो राजनीतिमा आउँछु उभिन्छु भनेर मैले भन्नु पनि मिल्दैन। र त्यो मेरो अहिले ठ्याक्कै त्यो सोचाइमा पनि म तयारी अवस्थामा छैन। तर मैले चाहिँ राजीव सरलाई जिस्काइरहन्छु जहिले पनि, जिस्काउने मात्र नै सिरियसली नै भन्छु, राजनीतिमा आउनुपर्छ आउनुपर्छ। यहाँ आएदेखि मैले कति धेरैचोटि भने तपाईँलाई
एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँले अघि नै भनिहाल्नुभयो, फोहोर छ फोहोर छ भनेर मात्रै नै हुँदैन। फोहोर छ भने चाहिँ सफा गर्नुपर्छ, नालीमै छिर्नुपर्छ।
सफा गर्नुपर्छ,
नालीमा छिरेपछि थोरै फोहोर पनि लाग्छ फेरि, अनि सफा गरिसकेपछि फेरि कुन साबुनले हात धुने भन्ने कुरा त्यस पछाडि
फोहोर लाग्छ।
राइट राइट।
है। त्यस कारणले तपाईँ जतिको मान्छे या हाम्रो पुस्ताले भनौँ, जुनसुकै विधामा भए पनि एकपटक हाम फालियो भनेदेखि पार लागेछ भने त्यहाँबाट लगाउने अवस्था भएछ भने लाउने, नभए आफ्नो काममा फर्किने। के भएर हाम्रो पेसा होइन नि राजनीति त, होइन?
हो, पेसाको रूपमा त कहिल्यै सोच्नै हुँदैन, सोच्नै।
पेसा त कसैले पेसाको रूपमा कसैले राजनीति सोचेकै हुँदैन।